यहाँ आएर उहाँहरूलाई मनोरञ्जन होस्, रिल्याक्स होस् होइन, यो नेचरसँग बसेर उहाँहरू चाहिँ भुलिन
छ होइन। हामीले चाहिँ एकदम मनले एकदम हामी आएर चाहिँ यहाँ खट्नेछौँ।
बनाउन लागि छ, यसको उद्देश्यहरू के के छन्, थोरै छोटकरीमा जानकारी गराइदिनु न।
यो चाहिँ अब
चाहिने कुरा भयो भने मात्र हामी त्यसलाई एकचोटि विचार गर्छौँ, नत्र भने चाहिँ हामी यहीँ भएको सामानबाट नेचुरल।
लास्टिङै जान्छ होला यो काम होइन, किनभने यो अलिक ठुलै पार्क हो, त्यसले गर्दाखेरि।
हजुर, रहेको छ। मेयर साम्पाङले उहाँहरूलाई जिम्मा दिए पश्चात उहाँहरू निकै खुसी व्यक्त सहयोगहरू, सहयोग रकमहरू के कति प्राप्त भयो यो बारे थोरै जानकारी गराउनु न।
अहिले तपाईँको यस्तो छ।
म एकदम प्राउड फिल गर्छु क्या उहाँको सोच है।
यहाँ ल्याइएको छ, पानीबाट बालुवा आउँछ र यो बालुवा चाहिँ प्रयोग। सम्पूर्ण दर्शक महानुभावलाई नमस्कार, स्वागत गर्न चाहन्छु। यो हिजो मात्र चाहिँ शिलान्यास भएको, ओपनिङ भएको यो ज्येष्ठ नागरिक पार्क भनेर भनिएको छ। दर्शक महानुभावहरू, आजबाट यहाँ श्रमदान सुरु छ। यो श्रमदान कस्तो हुनेछ, कस्तो हुँदैछ भनेर यहाँलाई जानकारी गराउनको लागि म यहाँ उपस्थित भएको छु। हिजो पनि भनेको थिएँ, बर्सातको समय छ, पानी ठुलो छ र बर्सातको बेलामा चाहिँ बढी असर पार्न सक्ने चाहिँ देखिन्छ। र यहाँ ज्ञान दाईको नेतृत्वमा यहाँ प्लम वाल पनि लगाइएको छ। यो प्लम वाल लगाइएको, यो वाल भनौँ न तटबन्ध निकै नै मजबुत चाहिँ छ। र यहाँनिर चाहिँ यति बेला यो ठाउँमा चाहिँ ज्येष्ठ नागरिक पार्क बन्नेछ। बुढाबुढीहरूले आएर यहाँ रमाइलो गर्न पाउने, घुम्न टहलाउन पाउने ठाउँ बन्नेछ भने यतापट्टि रहेको छ welcome trust. Welcome ट्रस्टको पूर्वपट्टि र यो फ्लावर ब्रिजको पश्चिमपट्टि चाहिँ रहेको छ दर्शक महानुभावहरू यो ठाउँ। यो ठाउँको बारेमा हिजो नै धेरै अपडेटहरू आइसकेका छन्, विभिन्न माध्यमहरूबाट, मिडियाहरूबाट पनि तपाईँले हेर्नुभएको छ। र आज तलतिर चाहिँ काम हुँदैछ, त्यहाँ तल के काम हुँदैछ त्यो बारे पनि म तपाईँलाई जानकारी गराउनलाई उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, अन्तिमसम्म यो भिडियो हेरेर साथ दिन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। महानुभावहरू, यहाँनिर यो पानी झारिएको छ, यो खोलाबाट ल्याइएको हो। यो खोलाबाट किन ल्याइएको त भन्दाखेरि चाहिँ यहाँ सर्दुमबाट आएको पानी यहाँ ल्याइएको छ। पानीबाट बालुवा आउँछ र यो बालुवा चाहिँ प्रयोग गर्न सकिन्छ सकिन्न भनेर यसको टेस्टको लागि चाहिँ यहाँ झारिएको हो। यो बारेमा तपाईँहरूले थाहा पाउनु भएको छ कि छैन। यो चाहिँ उहाँ परबाट अस्ति नै जोडिएको हो, परबाट जोडेर त्यहाँको पानी ल्याइएको छ। जब धमिलो हुन्छ, धमिलो भएपछि यो पाइप परबाट निकाल्नुहुन्छ उहाँहरूले। निकाल्ने जिम्मा चाहिँ त्यहाँ माथि टिकट काउन्टर रहेको छ, यो टिकट काउन्टरका कर्मचारीहरूले गर्नुहुन्छ दर्शक महानुभावहरू। र यो चाहिँ भने यति बेला दिदी नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर,
यहाँको परिचय दिनु न।
मेरो विष्णु याखा वनेम
ए
धरान सोह्र।
धरान सोह्र। हजुर, यो यहाँनिर जुन काम हुन लागेको छ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क भनेर चाहिँ हिजो चाहिँ अब शिलान्यास भयो भनौँ न, हिजोबाट सुरु भयो औपचारिक रूपमा।
हजुर हजुर,
यहाँ कस्तो हुन्छ, के हुन्छ, यो किन बनाउन लागि छ, यसको उद्देश्यहरू के के छन्, थोरै छोटकरीमा जानकारी गराइदिनु न।
यो चाहिँ अब ज्येष्ठ नागरिक भन्ने बित्तिकै एकदमै हामी सबैजना खुसी हुनुपर्छ होइन। यो चाहिँ अब हामीलाई पनि त्यति सबै सल्लाह पनि भइसकेको छैन। अब डिजाइनर भाइले सरले चाहिँ अब कस्तो कस्तो डिजाइन गर्नुहुन्छ होइन, हाम्रो गोपाल सरले गर्दा हुन्छ, कस्तो कस्तो गर्नुहुन्छ त्यो अनुसार हुन्छ।
डिजाइन कसले गर्दै हुनुहुन्छ? गोपाल सर है। हजुर,
अहिले चाहिँ हामी भर्खरै सुरुवातमा छौँ।
यसको कस्तो बन्छ भन्ने अहिलेसम्म थाहा छैन
हजुर, मोटामोटी यहाँ बुढापाकाहरूलाई रमाउने खालको होइन, उहाँहरूलाई दिन कटाउने खालको, खुसी दिलाउन सक्ने खालको बनाउने चाहिँ छ।
भन्ने कुरो छ होइन।
हजुर, भन्नु।
जस बुढाबुढीहरू यहाँ आएर टहलाउने, मनोरञ्जन गर्ने, सामान्य खालको व्यायाम पनि गर्ने होला होइन, एक्सर्साइज गर्ने ठाउँ पनि हुन्छ होला।
हजुर, त्यो पनि छ। अनि प्लस अब बस्नु पर्यो बुढापाकाहरू, उनीहरूलाई ओत चाहियो होइन, पानी पर्ला, त्यो भएको भएर त्यस्तोहरू पनि कटेजहरू पनि हुन्छ, केही कटेजहरू पनि हुन्छ।
ए
अनि त्यसपछि उहाँहरूलाई अलिकति एक्सर्साइजको लागि यसरी हिँड्ने, मतलब अब नेपालमा चाहिँ अहिले त्यस्तो छैन, अब विदेशमा त त्यस्तो हुन्थ्यो होइन, त्यो ढुङ्गाको के यस्तो थेरापी जस्तै हुने खालको यस्तो हिँड्दै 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 त्यस्तो मोटामोटी चाहिँ हो। तर भोलि गएर कतिसम्म बन्छ अब त्यतिखेर थाहा हुन्छ।
हजुर, भनेपछि यो त सरकारको लगानी त छैन, सबै डोनेसनबाट तपाईँ हामीले नै त होइन भेला पारेर सकेको सहयोग गरेर।
छैन छैन। हजुर, यो चाहिँ क्लियर गर्नुपर्छ हामीले। यो बनाउने चाहिँ सरकार यो नगरको एक पैसा नि हुँदैन होइन। तर के कुरा के चाहिँ भने सरले नगर प्रमुखले भन्नुभएको छ, बनाइसकेपछि तयारी भइसकेपछि चाहिँ नगरकै गाडीले घर घर उठाएर ल्याउने, दिनभरि छोडिदिने, अनि बेलुका फेरि उठाएर लगेर घर घर पुर्याउने भन्ने यो चाहिँ कुरा राख्नुभएको छ।
ए ज्येष्ठ नागरिकहरूलाई, ज्येष्ठ नागरिकहरूलाई चाहिँ फेरि गाडीबाटै ल्याएर यहाँ राख्ने अनि फेरि घरै पुर्याइदिने त्यो व्यवस्था पनि हुन्छ।
हजुर हजुर, हजुर, पुर्याइदिने त्यो व्यवस्था चाहिँ सरले चाहिँ भन्नुभएको छ।
ए भनेपछि त हिँडेर आइराख्नु परेन।
अब हिँडेर पनि सम्भव पनि हुँदैन, यो अलिकति लाङ लास्टिङै जान्छ होला यो काम होइन, किनभने यो अलिक ठुलै पार्क हो, त्यसले गर्दाखेरि अब यसो 2-3 महिनाको होइन, यो अलिक टाइम लाग्छ।
हजुर, राम्रो लाग्छ। हुन्छ, हस् दिदी, जानकारी धेरै धेरै धन्यवाद।
हजुर हुन्छ।
हस्, ज्येष्ठ नागरिक पार्क बन्ने ठाउँ हो। सुरुमा चाहिँ पहिला पहिला चाहिँ यहाँनिर सिमसाग पनि रोपिन्थ्यो अरे भन्ने कुरो पनि छ दर्शक महानुभावहरू। सिमसाग रोपेर फलाइन्थ्यो, खाइन्थ्यो भन्ने कुरा छ। आज तलतिर सरसफाइ हुँदैछ दर्शक महानुभावहरू। यसरी चाहिँ यो ठाउँमा अघि नै मैले भने सिमसाग लगाइन्थ्यो। यहाँभन्दा उता नजिकै चाहिँ तपाईँको सर्दु खोला पर्छ होइन। सर्दु खोलाले पनि चाहिँ पछि वितण्ड नमचाउला भन्न सकिँदैन। र यहाँ सिमसाग रोप्ने ठाउँ परपट्टि तपाईँहरूलाई भनिहालेँ मैले, welcome trust छ पारिपट्टि भने हिजो यहाँ सरसफाइ हुँदै थियो, पानी परेर केही डिस्टर्बेन्स भएपछि सबैजना हिँडेका थियौँ, हामी पनि हिँडेका थियौँ। र यसरी चाहिँ यति बेला सरसफाइ भइरहेको छ। अझै पनि यो welcome ट्रस्टबाट आएको पानीहरू पनि यतै आउने रहेछ दर्शक महानुभावहरू। यसरी चाहिँ यो भइरहेको छ यति बेला यहाँनिर काम।
हिँड्नु पनि सक्नुहुन्न, कहीँ जानु सक्नुहुन्न होइन, घरमा को आयो होइन, त्यही हो उहाँहरूको चाहिँ काम चाहिँ होइन। उहाँहरूलाई कहीँ लाँदैन, बोल्ने साथी पनि हुँदैन। तर अहिले चाहिँ यो हाम्रो मेयर साहबको भिजनलाई चाहिँ एकदमै सराहनीय लाग्छ क्या। म एकदम प्राउड फिल गर्छु क्या उहाँको सोच है, यति महान सोच्नु, महान कार्य गर्नुभएको छ है, पुण्यको काम हो क्या यो चाहिँ। अब जो यहाँ आएर उहाँहरू खुसी हुनुहुन्छ नि त होइन, यहाँ आएर रमाउनुहुन्छ सबैजना है। ज्येष्ठ नागरिकहरू भनेपछि चाहिँ अब घर रुँगेर बस्नु मात्रै होइन नि त, यसो उहाँहरूलाई पनि बोल्ने साथी चाहियो, उहाँहरू पनि इन्टरटेनमेन्ट गर्नु मन लाग्छ। बुढेसकालमा कोही बोल्छ उहाँहरूसँग होइन, कोही बोल्दैन नि त। उमेर छँदाको साथीसँग भेटिन्छ, टाढा टाढाको होइन, स्टुडेन्ट लाइफको अब कोही बेला यसो क्लासमेटहरू पनि भेटिन्छ होइन। त्यतिखेर त अस्ति मेयर साहबले भनेको कुरा याद आयो क्या, ए तँ त बुढो भएछस् त, तेरो त दाँत सबै झरेछ त, थोते भएछस् त भन्नुहुन्छ अरे क्या। हो त्यस्तै हामी पनि बुढेसकाल लाग्छ होइन, हामी पनि त आउनुपर्छ। त्यही भएर यो चाहिँ पछिसम्मको लागि चाहिँ सदाको लागि चाहिँ हुने भयो क्या। एकदम खुसी लाग्यो मलाई चाहिँ, धेरै, एकदम एकदम धेरै खुसी छु, धेरै धेरै। अनि यो काम गर्नु पाएकोमा पनि धेरै खुसी लागिरहेछ क्या। एकदम मेहनत गरेर चाहिँ होइन, दिनरात हामी लागि पर्नेछौँ होइन। अब हामीलाई स्वतन्त्र दिदीबहिनीहरूलाई जिम्मा दिनुभएको छ होइन, हामीले चाहिँ एकदम मनले एकदम हामी आएर चाहिँ यहाँ खट्नेछौँ। आज दोस्रो दिन भयो होइन, धेरै खुसी लाग्छ, धेरै। हजुर हजुर। अब सम्भव भनेको के छैन र होइन, असम्भव केही पनि छैन नि त, सम्भव छ नि त, गर्नु सक्नु पर्यो, आँट्नु पर्यो होइन। जस चिताएपछि चाहिँ त्यसलाई चाहिँ पुरा गर्नु पर्यो क्या, हामीले पुरा गर्नु सक्नु पर्यो होइन। अब गर्छु भनेर मुखले मात्रै भएन नि त, हातले गरेर देखाउनु पर्यो नि त होइन। त्यही भन्छु म चाहिँ।
हजुर दर्शक महानुभावहरू, स्वतन्त्र दिदीबहिनी समूह एकदमै खुसी हुनुहुन्छ, एकदमै खुसी हुनुहुन्छ। यसरी काम भइरहेको छ। मेयर साम्पाङले उहाँहरूलाई जिम्मा दिए पश्चात उहाँहरू निकै खुसी व्यक्त गर्दै हुनुहुन्छ। ल यहाँ के हुँदैछ, के हुँदैछ? ल ल ल ल गरौँ है गरौँ, हुँदैछ हुँदैछ। साथीहरूले यो पागलहरू के गर्दैछन् भनेर भन्छन् फेरि, यो पागलहरूले काम नपाएर झाडी यहाँनिर सफा गर्दैछन् भनेर भन्ने कुरा आउँछ फेरि। भन्दैछन् यो झाडी फालेर विकास हुन्छ, के हो यो पागलहरू भन्ने कुरो पनि छ साथीहरूको।
यहाँनिर हेरिदिनु होला काम के हुँदैछ भन्ने बारेमा। यहाँनिर पुरै पुरै हाम्रो श्रमदाताहरू यहाँनिर ज्येष्ठ नागरिक पार्क बनाउनको लागि चाहिँ यहाँनिर मस्त काम गर्दै हुनुहुन्छ। कोही सरसफाइ गर्दै हुनुहुन्छ, कोही के के गर्दै हुनुहुन्छ, कोही कसो कसो गर्दै हुनुहुन्छ। यहाँनिर थुप्रै थुप्रै कुराहरू छन्, थुप्रै थुप्रै चाहिँ छन्। यसरी काम भइरहेको छ। दर्शक महानुभावहरू, देश परदेशमा रहनुहुने सम्पूर्णलाई मैले यो भिडियो सामग्री मार्फत जानकारी गराउन चाहन्छु। ल, यहाँनिर त थुप्रै रहेछ त घाँसहरू, यहाँ त खोल्सा नै पो रहेछ त, यहाँनिर त पुरै खोल्सै रहेछ यहाँ चाहिँ।
गर्ने प्रोसिजरहरूदेखि लिएर सबै हुन्छ तपाईँको। त्यसले गर्दाखेरि जस्तो अब अहिले हामीले के गर्दैछौँ भने दाताहरूले दिनु मन हुनेहरूले यहाँ आएर पनि दिनु मिल्यो, ग्रिन टीमा पनि दिनु मिल्यो। तर त्यो एउटा हाम्रो सिस्टम सेटअप गर्दैछु ताकि उहाँहरूले चाहिँ होइन यो ज्येष्ठ नागरिक पार्क, आजबाट मेयर साहबले फेरि ज्येष्ठ नागरिक मनोरञ्जन पार्क भन्नुभएको छ। त्यसले गर्दा ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ त्यो तरिका डोनेसनको ऊ पनि हुन्छ तपाईँको, जता दिए पनि मनोरञ्जन पार्क। हजुर, लोगो चाहिँ अब भरे रिभिल हुन्छ, मैले डिजाइन गरेर मेयर साहबलाई दिइसकेँ। त्यसले गर्दा अब भरे रिभिल भएपछि चाहिँ हामी त्यसलाई फेरि सच्याउँछौँ। त्यस्तो छ।
यहाँ आएपछि चाहिँ ज्येष्ठ नागरिकहरूले मनोरञ्जन गर्नुपर्ने होइन त, यो पार्कको नाम अनुसार
हजुर, मनोरञ्जन प्लस अब हेल्थको लागि, अब मेन्टल हेल्थ, फिजिकल हेल्थ होइन को लागि पनि। अनि अब जस्तै गीत गाउँदै बस्ला कोही, कोही अब खेल्दै बस्ला होइन, कोही घुम्दै बस्ला, हो त्यस्तो हुन्छ तपाईँको।
नाच्दै। यहाँ भनेपछि एक्सर्साइज गर्ने ठाउँहरू पनि निर्माण हुन्छ,
हुन्छ, उहाँहरूलाई सुहाउँदिलो खालको। र हामीले यहाँ हाम्रो लोकली पाउने, हामी कुनै पनि त्यो के अरे रेडिमेड र अलिकति हाई क्वालिटीको एकदम ब्रान्डेड सामानहरू चाहिँ ल्याउँदैनौँ पनि होइन। हाम्रै देशमा हाम्रै धरानमा के बन्नु सक्छ, के बनाउन सकिन्छ, त्यो कुराहरू चाहिँ हामी चलाउँछौँ।
बाहिरबाटहरू चाहिँ ल्याइँदैन होइन,
बाहिरबाट चाहिँ त्यस्तै पऱ्यो भने एकदम हामीलाई टेक्निकल्ली चाहिने कुरा भयो भने मात्र हामी त्यसलाई एकचोटि विचार गर्छौँ, नत्र भने चाहिँ हामी यहीँ भएको सामानबाट नेचुरल र अलिकति यहाँको अब फलामहरू काठहरूबाट नै हामी गर्छौँ।
नेचुरल हो। भनेपछि एउटा नमुना पार्क तयार हुँदैछ
त्यो छ अहिलेसम्म चाहिँ त्यही प्लान छ। नमुना भन्दा पनि एकदमै नमुना, एकदमै नमुना।
है। र अन्तिममा जाँदा जाँदै सम्पूर्णलाई के भन्नुहुन्छ?
अब भर्खर काम सुरु हुँदैछ होइन, नजिक हुनुहुन्छ भने आएर हेरिदिनुहोस् है। सरसल्लाह सुझावलाई त म जहिले पनि सुनि नै रहन्छु। अब कति कुराहरू भने जस्तो गर्न सकिन्न होइन, त्यसले गर्दाखेरि चाहिँ आएर हेरिदिनुहोस्, सहयोग गर्ने सहयोग गरिदिनुहोस्, श्रमदानमा आउनुहुन्छ भने आउनुहोस् होइन, त्यही छ मेरो सुझाव। धन्यवाद।
थोरै कन्सेप्टबारे जानकारी गराइदिनु, कसरी कन्सेप्ट, यो कन्सेप्ट कसरी उठ्यो होइन, तपाईँहरूले कसरी चाहिँ सुरुवात गर्दै हुनुहुन्छ, यो बारेमा थोरै जानकारी गराइदिनु, किनभने सबभन्दा त कन्सेप्ट पहिला आउनु पर्यो होला।
हजुर हजुर, यो भिजन, यो कन्सेप्टहरू चाहिँ अब सब मेयर साहबको हो। उहाँले यो पहिलादेखि सोचिरहनु भएको थियो होला होइन। अनि उहाँले वडा 20 या तल कता पनि ट्राई गर्नुभएको रहेछ, तर त्यो ठाउँको अभावले गर्दाखेरि चाहिँ अहिले उहाँले चाहिँ यो ठाउँ छान्नु भएको रहेछ। अनि यो बनाउने र यसलाई म्यानेज गर्ने जिम्मा चाहिँ हाम्रो स्वतन्त्र दिदीबहिनीलाई दिनुभएको रहेछ। अनि अब यसको डिजाइन र यसको प्रोजेक्ट हेरचाह गर्ने, अब यो यसलाई चाहिँ प्लानिङ गर्ने चाहिँ अब मेयर साहबले मलाई बोलाएर दिनुभएको हो। हजुर हजुर, मैले चाहिँ अब डिजाइन पनि गर्छु, प्लस यहाँ फिल्डमा म्यानेज पनि गर्छु।
म्यानेजमेन्ट पछि चाहिँ तपाईँले
म डिजाइन गरेर उता टेबलमा मात्रै बसिरहने होइन, म चाहिँ यहाँ फिल्डमा आएर एभ्रिथिङ मेरै अन्डरमा कामहरू गराउँछु। अनि त्यसले गर्दाखेरि चाहिँ अब यो पार्कको तपाईँको थिम र यसको कस्तो खालको बन्छ भन्ने कुरो चाहिँ बेसिकली यो चाहिँ हाम्रो ज्येष्ठ नागरिकहरूलाई यहाँ आएर उहाँहरूलाई मनोरञ्जन होस्, रिल्याक्स होस् होइन, यो नेचरसँग बसेर उहाँहरू चाहिँ भुलिन सकोस्, त्यसको लागि अलिअलि एक्सर्साइज पनि गर्ने ठाउँ होस्, अलिकति मेडिटेसन, व्यायामशाला चाहिँ नभनौँ, व्यायामशाला भन्नु चाहिँ फेरि अरूहरू आकर्षण हुनसक्छ।
खुला व्यायामशाला अरू पनि
अनि त्यस्तै गरेर तपाईँको उहाँहरूलाई मेडिटेसन गर्ने ठाउँ, योगा गर्ने ठाउँ, उहाँहरू यसो गीत गाउँदै गफ गर्दै बस्ने चौतारीहरू, त्यो विभिन्न किसिमको यहाँ चाहिँ डिजाइनहरू बनाएर यहाँ बनाएर चाहिँ हामी त्यसरी चाहिँ उहाँहरूलाई सेवा सुविधा दिने प्लान हो, ताकि उहाँहरू एकचोटि आएपछि चाहिँ दिनभरि बस्दा उहाँहरूलाई बोर नहोस्, यहाँ भेराइटी होस् उहाँहरूको लागि।
हजुर। यसैमा अब यसको नक्साङ्कनहरू सबै त अब हुँदै होला, सुरु भएको छैन?
यसो सुरु भएको छैन अहिले। अब यो जमिन सफा गरेपछि हामीले जमिनहरू नाप्नुपर्ने हुन्छ, जमिनको लेभलहरू हेर्नुपर्ने हुन्छ, यहाँको के छ कसो छ हेर्नुपर्ने हुन्छ। यो हरेक रुखलाई हामीले विचार गर्नुपर्ने, त्यसपछि मात्र बल्ल नापजाप सुरु हुन्छ। नापजाप सुरु भएपछि चाहिँ अनि बल्ल डिजाइनहरू निकाल्ने हो। त्यो चाहिँ म आफै गर्ने हो गर्नु चाहिँ।
ए ए ए
र अहिले चाहिँ अब पहिला यसलाई क्लिन गरिसकेपछि मात्र त्यतातिर लाग्छु म।
यो निर्माण गर्नको लागि समय अवधि लगभग यति लाग्ला भन्ने कन्सेप्ट केही छ?
अहिले छैन, किनभने यो भर्खर सुरुवात हो। अनि यो कुनै पनि लाइक एउटा कुनै पनि योजना अथवा कुनै ठुलो प्लान अनुसार एकैचोटि डिपिआर गरेर सुरु गरेको काम होइन, होइन।
हजुर हजुर
यो चाहिँ तपाईँको चाहिँ अब हामीले पहिला ठाउँ रेडी गरेर चाहिँ अनि यसलाई मजाले बुझेर अनि एउटा नेचुरल ब्युटीलाई पनि राख्दै कस्तो खालको बनाउन सकिन्छ भन्ने कुरा चाहिँ अब सुरु हुन्छ त्यो चाहिँ।
हजुर। यतापट्टि नजिकै सर्दु छ, यसको पनि जोखिम त रहला फेरि होइन, यसको पनि आउला नि त त्यो डिजाइनसँगै अब यसलाई बाँध बाँध्ने कुराहरू, यसको सेफ्टीका कुराहरू।
हजुर। यस्तो हजुर, अब यस्तो हुन्छ, हामीले श्रम संस्कृति पार्क भनेको नै खोला वरिपरि बनेको पार्क हो होइन।
हजुर
यहाँ जोखिम त जहिले पनि हुन्छ तपाईँको, तर कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामीले बनिसकेपछि अथवा बन्नु अघि कहाँ कहाँ चाहिँ हामीले के के गर्नुपर्छ भन्ने कुरालाई चाहिँ स्टेप चाल्दै जान्छौँ हामी त्यो पनि।
हजुर
किनभने यो पार्क चाहिँ यस्तो ठाउँमा नबनेर कुनै अर्बन एरियातिर बन्यो भने त्यसको आकर्षण, त्यसको भ्यालु नै कम भएर जान्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि यहाँ बन्दाखेरि यसको आकर्षण, यसको भ्यालु एकदम धेरै हुन्छ, यो एउटा नमुनै पनि हुन्छ। त्यसले गर्दा त्यो जोखिम त जहिले पनि साथमा भइरहेको छ। त्यो अब जति राम्रो बनाउनु सकिन्छ होइन, त्यति जोखिम त फेस गर्नु पऱ्यो नि त।
हजुर। यहाँ कतिपयले प्रश्न पनि रेज गर्नुहुन्छ क्या, तपाईँको श्रम संस्कृति पार्क चाहिँ खोलाभित्र थियो कि अनि खोला चाहिँ पछिबाट आयो, खोलाले अनि त्यो त्यहाँ बिगार्न आँट्यो, क्षति पुर्याउन आँट्यो भनेर प्रश्नहरू नै आउँछन् कि, त्यही भएर चाहिँ।
ए होइन, त्यो यस्तो हुन्छ तपाईँको खोला ऊ आफ्नो बाटोमा हिँड्छ होइन।
हजुर
कहिलेकाहीँ तपाईँको माथितिर ठुलो डिस्टर्बेन्सहरू भयो भने खोलाले बाटो फेर्ने हो, नत्र भने खोला वर्षौँ जुन बाटो हिँड्छ ऊ त्यही बाटो हिँड्ने हो होइन।
हजुर हजुर
यहाँको संरचनाहरू भनेको वर्षौँ खोला नहिँडेको बाटोहरूमा, वर्षौँ खोलाले डिस्टर्ब नगरेको ठाउँहरूमा बनिएको हो। तर तपाईँको माथिबाट कुनै किसिमको ब्लकेज भयो भने, कुनै किसिमको त्यस्तो डिजास्टर भयो भने त्यसले त तपाईँको जहाँ पनि असर पारिहाल्छ। अब त्यो असर कति पार्छ के पार्छ भन्ने कुरामा त्यो हामी कसैले पनि भविष्यवाणी गर्न सक्दैनौँ होइन।
हजुर हजुर
तर त्यो चाहिँ हुँदैन भन्ने भएर ढुक्क बस्नु चाहिँ हुँदैन, त्यो चाहिँ हुन्छ।
हुनसक्छ।
त्यसको लागि रोकथाम गर्नु चाहिँ सजिलो हुन्न फेरि त्यो भन्नु।
हजुर
जस्तै अहिले यहाँ पनि त होइन, हाम्रो 3-4 दिन पानी पऱ्यो भने हामी सबैलाई यसो सुरु हुन्छ अब ला के हुने के हुने भनेर यसो हामी वरि हुन्छौँ नि त होइन।
हजुर हजुर
त्यो त छँदैछ नि। अब त्यो राम्रो पनि बनाउने अनि अलिक जोखिम पनि अब सकिएन भने के गर्नु होइन,
हजुर। सर, यो अब सरकारको लगानी त यो पार्कमा रहँदैन नै होला।
रहँदैन रहँदैन।
तपाईँहरूले डोनेसनबाटै चाहिँ सरसहयोग तपाईँ हामीबाटै कति सकिन्छ होइन, त्यसरी कलेक्सन गरेर बनाउने योजनामा हुनुहुन्छ होला।
हजुर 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 हजुर।
अहिलेसम्म सहयोग रकमहरू के कति प्राप्त भयो, यो बारे थोरै जानकारी गराउनु न।
अहिले तपाईँको यस्तो छ, हामीले अहिले सहयोग रकमको लागि चाहिँ आह्वान पनि गरेका छैनौँ।
हजुर।
हामीले कति सहयोग गर्ने तय पनि फाइनल हुन बाँकी छ, हाम्रो अलिकति प्रोसेस र मिटिङहरू हुँदैछ होइन। त्यसले गर्दाखेरि अहिले यो अवस्थामा पनि तपाईँको एकदम धेरैभन्दा धेरै शुभचिन्तकहरूले एकदम वेल विस गरिराख्नु भएको छ। कतिले सहयोग पऱ्यो भने म गर्छु भनेर धेरैजना आइसक्नु भएको छ। कतिले म यो गरिदिन्छु त्यो गर्छु आइसक्नु भएको छ होइन। कति इन्क्वायरी आएको आएकै छ, सोधेको सोधेकै छ। त्यो चाहिँ किन भन्दाखेरि हामीले अघिल्लो दिनमा जुन हामीले एसडिएस रक गार्डन, मितेरी पुल, हामीले यो रोज गार्डन माथि आराधरान, हामीले गोर्खा चौतारी बनाउँदै जाँदाको उहाँले देख्नु भएर नै यो नयाँ कुरालाई चाहिँ एउटा सहयोग गर्छु भनेर पहिलाको पनि हुनुहुन्छ, नयाँ पनि हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि यो चाहिँ अब हामीले गरेको काम देखेरै, हाम्रो यो मेयर साहबको भिजनले बनेको कुराहरू देखेर नै यो कुरामा मान्छेहरू अगाडि बढ्नुभएको। त्यसले गर्दाखेरि हाम्रो श्रमदान र डोनेसनको हामी साह्रै अहिले डराइहालेको पनि छैनौँ, वरि पनि छैन होइन। तर सबैजना शुभचिन्तक र सबैजना सपोर्ट गर्छु भन्नेहरू भएको कारणले गर्दा हामीलाई त्योभन्दा अब चाहिँ झन् राम्रो गर्नुपर्छ भने आँट हिम्मत चाहिँ आइरहेको छ क्या तपाईँको।
ए भनेपछि अब यसको टोटल डिपिआर भनौँ न होइन, डिपिआर लेआउटका कुराहरू छ
हामी अहिले फ्याक्ट एन्ड फिगरमा र ड्रइङहरूमा गएकै छैनौँ।
गएको छैन, त्यो गएपछि चाहिँ यति लाग्ने रहेछ, ल तपाईँहरूले सहयोग गर्नु होला भन्ने खालको एउटा टिमै बन्छ होला नि त अब होइन सहयोगको लागि।
होइन, टिम बनिसकेको छ, डिजाइनहरू सबै मैले गर्ने हो, क्यालकुलेसन सबै मैले गर्ने हो।
हजुर
तर त्यसमा चाहिँ कस्तो हुन्छ भने त्यसमा कुनै अर्को प्राविधिक चाहिएको खण्डमा हामी त्यो अनुसार काम पनि गरिहाल्छौँ। तर यो प्रोजेक्ट चाहिँ तपाईँको कुनै पनि एनाउन्समेन्ट, जस्तो यो प्रोजेक्ट यति करोडमा यो प्रोजेक्ट बन्दैछ भने त्यो खालको एनाउन्समेन्ट चाहिँ गर्दिनौँ।
हजुर
त्यो खालको एनाउन्समेन्ट गर्नुसाथ त्यो प्रोजेक्टको भ्यालु अर्कै हुन्छ। यो चाहिँ जनताले श्रमदान गरेर दिदीबहिनीले दुःख गरेर बनाउने भएको कारणले गर्दाखेरि यसमा चाहिँ तपाईँको बजेट तोक्नुभन्दा हामी यसरी बढ्दैछौँ भन्नुमा चाहिँ राम्रो हुन्छ।
यो चाहिँ किस्ता किस्तामा बन्ने भयो।
किस्ता पनि होइन, किस्ता त अब भन्नै मिलेन यसलाई होइन। यो चाहिँ एउटा तपाईँको सहयोग भावनामा आउँदाखेरि कस्तो हुन्छ भने मान्छेले दिँदै जानुहुन्छ, काम गर्दै जान्छ, दिँदै जान्छ, काम गर्दै जान्छ, त्यस्तो हुन्छ तपाईँको।
ए अब यसमा हजुर ठिकै छ।
किस्ता भन्नु चाहिँ अलिक मिल्दैन यसमा।
अब यहाँनिर श्रमदाता त रहनु हुने नै भयो। अब यसमा डेली वेजेस बेसिसका हाम्रो काम गर्नेहरू पनि कामदारहरू पनि रहन्छन् कि के छ?
त्यो त हुन्छ, त्यो त किनभने अब यहाँ हटहरू बन्छ, के के बन्छ, त्यसको लागि स्पेसलिस्ट मान्छेहरू चाहिन्छ, ट्रेड्सम्यानहरू चाहिन्छ, तपाईँको कुनै कुनै ठेका गर्ने मान्छे पनि चाहिन्छ होइन। त्यो पनि हामीले सबै सेटअप भइसकेको छ, हाम्रो सबै रेडी भएर नै हामी यहाँ अहिले छौँ कि।
ए हजुर
यो अब अहिले बन्यो अनि फेरि अब कसले गर्ने, टेन्डर पो हाल्ने हो कि मान्छे पो खोज्ने, त्यस्तो हुँदैन। हाम्रो सबै सेट भइसकेको छ।
सेट भइसकेको छ।
हजुर,
हस्, हामी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ सर?
अब अन्तिममा त्यही हो, अब तपाईँहरूले यसरी हामीलाई आएर होइन हाम्रो इन्फर्मेसनहरू सेयर गर्नुहुन्छ, त्यसको लागि तपाईँहरूलाई धन्यवाद। र साथै अब हामी यो गर्दै जाँदाखेरि धेरै धेरै सजेसन सल्लाहहरूको ओहिरो आइरहेछ, शुभकामना ओहिरो आइरहेछ होइन। त्यसरी नै सबैले हामीलाई सम्झिरहन् र मौका पाउनुहुन्छ भने अहिलेदेखि आउनुहोस्, हेर्नुहोस् अहिले कस्तो छ, भोलि कस्तो हुन्छ र पर्सि कस्तो हुँदैछ भने हेर्नुहोस् होइन। यसमा हामी सबै रमाउँ, त्यही हो मेरो।
ए हुन्छ, हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
हस् दर्शक महानुभावहरू, हस् त नमस्कार। यहाँहरू सम्पूर्णलाई भन्न चाहन्छु, यो ज्येष्ठ नागरिक यो मनोरञ्जन पार्कबाट यो आज भइरहेको अपडेट तपाईँहरूलाई दिँदै थिएँ र अब भने बिदा हुन चाहन्छु। अर्को अपडेट लिएर आउने नै छु। त्यति बेलासम्मको लागि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस् त नमस्कार।